पहिला यो नेपाल सरकारसँग समन्वय गरेर वैदेशिक सहयोग अथवा वैदेशिक सङ्घ संस्थाहरूको सहयोग नेपालमा ल्याएर नेपालको आवश्यकतामा आधारित कामहरू गर्नको लागि यङ लिभिङ फाउन्डेसनले जे जे योजनाहरू छनौट गर्यो र त्यो छनौट गर्ने क्रममा हाम्रो विशेष गरेर तनहुँ जिल्ला र तनहुँ जिल्लाका आँबु खैरेनीदेखि शुक्ला गण्डकीसम्म पृथ्वी राजमार्गको आसपास पर्ने धेरै विद्यालयहरू, लगभग 16वटा विद्यालय र 3वटा संस्थाहरूको भवन निर्माण गर्ने, भौतिक निर्माण गर्ने र त्यो भौतिक निर्माण यहाँको विद्यालय र सम्बन्धित संस्थाको आवश्यकता अनुसार निर्माण गर्ने गरी जुन कामहरू छनौट गर्यो र आज त्यो काम सुरु गरेर पहिलो चरणमा हामीले जनकल्याण माविको भवन सम्पन्न गऱ्यौँ र यो हस्तान्तरणसम्म पुगेका छौँ। यो अवस्थामा म यङ लिभिङ फाउन्डेसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यङ लिभिङ फाउन्डेसनको साथसाथै यो कार्यक्रममा सहयोग पुर्याउने तपाईँ सम्पूर्ण विद्यालयका प्रतिनिधिहरू र विशेष गरेर यङ लिभिङ फाउन्डेसन र हाम्रो विद्यालयको बिचमा कोअर्डिनेसन गरेर हरेक समय खटेर काम गर्ने दिनेश गौतमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले तनहुँ जिल्लामा शुक्ला गण्डकीमा मात्रै यो जनकल्याण मावि बेलचौताराको खैरेनी टारको 3टा स्कुल, विशेष गरेर खैरेनी मावि, सरस्वती नमुना मावि र शुक्ला आधारभूत प्रावि, यो 3वटा खैरेनीमा, यहाँ बेलचौतारामा एउटा र दुलेगौडामा पञ्चमुनिदेव माध्यमिक विद्यालय गरेर यति विद्यालय त हाम्रो यही क्षेत्रमा मात्रै छ र शुक्ला गण्डकीको अरू पनि विद्यालयहरू बन्दैछन्। हामी तालबेसी माविको पनि भवन निर्माण गर्दैछौँ, छब्दी उच्च माध्यमिक विद्यालयको पनि, छब्दी माविको पनि भवन निर्माण गर्दैछौँ, त्यसपछि आधारभूत माध्यमिक विद्यालयको पनि भवन निर्माण गर्दैछौँ।